नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। चीनले विकास र सहकार्यका लागि भन्दै अघि बढाएको वान बेल्ट वान रोड परियोजना ओभरमा नेपाल आज औपचारिक रूपमा सहभागी भएको छ। लामो समयसम्मको अन्यल र रस्साकसीपछि नेपालले आज ओभर परियोजनाको फ्रेमवर्क सम्झौतामा हस्ताक्षर गरेको हो। परराष्ट्र मन्त्रीको उपस्थितिमा सचिव शंकरदास बैरागी र चिनिया राजदूत यु होङले आज बिहान परराष्ट्र मन्त्रालयमा आयोजित विशेष समारोहमा हस्ताक्षर गर्नुभएको हो। सम्झौतापछि नेपाल छिमेकी मुलुक चीनले अघि बढाएको ओभरको औपचारिक सदस्य बनेको छ। चीनमै परराष्ट्र मन्त्री स्तरमा हस्ताक्षर गर्ने भनिए पनि समय कम भएकाले सचिव स्तरमा सम्झौता गरिएको हो। विश्व व्यापारसँग सबै माध्यमबाट जोडिने चीनको महत्वाकांक्षी परियोजना नेपाल जस्ता विकासोन्मुख देशमा बाटो, बन्दरगाह, विद्युत, रेलमार्ग तथा विमानस्थलमा व्यापक लगानी गर्ने नीतिमा आधारित छ। सन् 2014 को प्रारम्भमा नेपालले ओभरमा जाने प्रारम्भिक सहमति गरे पनि औपचारिक पत्राचार हुन झण्डै 1.5 वर्ष लागेको थियो। चीनले ओभरलाई विश्वव्यापी रूपमा अघि बढाउन वैशाख 31 र जेठ 1मा बेइजिङमा अन्तर्राष्ट्रिय सम्मेलन गर्दैछ। नेपालबाट उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराको नेतृत्वमा 11 सदस्यीय टोली सम्मेलनमा सहभागी हुने तय भइसकेको छ। मन्त्रीपरिषदको गत सोमबार बसेको बैठकले चिनिया परियोजना वान बेल्ट वान रोडमा हस्ताक्षर गर्ने निर्णय गरेको थियो। वैशाख 31 गते हुने पहिलो चरणको स्थानीय तह निर्वाचनको मौन अवधि गए रातिबाट सुरु भएको छ। मतदान हुन 48 घण्टा अघि सुरु हुने मौन अवधिमा दल तथा उम्मेद्वारको चुनाव प्रचार प्रसारमा रोक लगाइएको छ। मौन अवधिमा उम्मेद्वारले माइकिङ गर्न, सामाजिक सञ्जाल र मेसेजमा भोट माग्न पाउने छैनन्। यस अवधिमा जुलुस, समारोह र नाराबाजी गर्दै पक्ष वा विपक्षमा मत माग्न नपाउने निर्वाचन निर्देशिकामा उल्लेख छ। निर्वाचन आयोगका सचिव गोपीनाथ मैनालीले मौन अवधि उल्लङ्घन गरेर दोषी ठहर भए 1 लाख रुपैयाँ जरिवाना वा उम्मेदवारी खारेजीसम्मको सजाय भोग्नुपर्ने बताउनुभयो। निर्वाचन आयोगले मौन अवधिमा उम्मेद्वार र मतदाताका गतिविधि अनुगमन गरिरहेको जनाएको छ। प्रेस काउन्सिलले पनि संचार माध्यमको अनुगमन गरिरहेको जनाएको छ। यसका साथै निर्वाचन आयोगले 34 जिल्लाका 283 स्थानीय तहका मतदाताको परिचय पत्र मतदान केन्द्रबाट वितरण गरिरहेको छ। निर्वाचनलाई केन्द्रित गर्दै सरकारले भारत र चीनसँग जोडिएका सीमा नाका बन्द गरेको छ। निर्वाचनभन्दा 3 दिन अघिदेखि नाका बन्द गरिएको गृह मन्त्रालयका प्रवक्ता बालकृष्ण पन्थीले जानकारी दिनुभयो। निर्वाचन हुने 3, 4 र 6 नम्बर प्रदेशमा पर्ने भारतसँगको सीमा जोडिने नवलपरासीको त्रिवेणी र महेशपुर सहितका नाका बन्द गरिएको छ। चीनसँग जोडिएका रसुवाको केरुङ, मुस्ताङको लुमान्थाङ सहितका नाका बन्द गरिएको हो। अन्तर्राष्ट्रिय सीमा छुने नवलपरासी, चितवन, हुम्ला, मुगु, डोल्पा, मुस्ताङ, मनाङ, गोर्खा, सिन्धुपाल्चोक र दोलखामा पहिलो चरणको निर्वाचन हुँदैछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। भक्तपुरको चाङ्गुनारायण नगरपालिका 2 दुवाकोट स्थित राप्रपाका जिल्ला सदस्य माधव खत्रीको घर नजिकको पर्खालमा सिलिन्डर बम विस्फोट गराइएको छ। आज बिहान करिब 3 बजे गराइएको विस्फोटबाट घरको 12वटा सिसा फुटेको प्रहरीले जनाएको छ। मानवीय क्षति भने नभएको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रवक्ता डीएसपी कृष्ण प्रसाईले जानकारी दिनुभयो। विस्फोट भएको स्थानमा ग्यास सिलिन्डर पिँधको केही भाग छरिएको अवस्थामा फेला परेको छ। यसअघि गैराती मध्यपुर थिमी नगरपालिका लोकन्थलीमा विस्फोट गराउन जडान गरिएको बम सेनाको टोलीले निष्क्रिय पारेको छ। सुरक्षाकर्मी पुगेपछि विस्फोट गर्न लागेको टोली फरार भएको प्रहरीले जनाएको छ। ती घटना कसले गराएको भन्ने खुल्न सकेको छैन। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। राजधानी सहित पूर्व र मध्य पहाडी भेगमा मेघगर्जनसहित वर्षा हुन सक्ने अनुमान गरिएको छ। केही बेर अघि 23 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाले जनाएको छ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 11 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।